कमिटी बनाउने।
तपाईँ एमालेसँग मिलेर एमसीसी पास हुने त होइन, शङ्का त्यहाँ पनि एक।
एमाले चारवटा टुक्रा हुन्छ। एमसीसी पास, एमसीसी को लत्तो केपी ओलीले छोडेन भने, केपी ओलीले चरम राष्ट्रघाती एमसीसी बोकिरह्यो भने माओवादी केन्द्रबाट गएका त तयार भइसके उनीहरू अब फुट्नको लागि।
भइसके।
अस्ति आइसक्यो सूचना, रातो पार्टीले लेखिसक्यो, उनीहरू सबै राजीनामा दिन तयारी छन्। एउटा शक्ति त्यो बाहिरिहाल्छ तुरुन्तै। दोस्रो शक्ति भीमरावलजीहरू निक्लनुहुन्छ, दोस्रो शक्ति। तेस्रो नारीवादी, जातिवादी, क्रिस्चियनहरूको जुन चाहिँ भेल छ त्यहाँभित्र त्यो पनि छुट्टिन्छ होइन।
समूह छ, त्यो पनि छुट्टिन्छ।
त्यो अन्तर्राष्ट्रिय रूपमा होइन, आन्दोलन चलाउने नाउँमा अन्तर्राष्ट्रिय पैसा खानको लागि त्यो पनि त्यहाँबाट छुट्टिन्छ। तीन टुक्रा भयो। केपी ओलीले एउटा चाहिँ सामाजिक फाँसीवादीहरूको एउटा सानो सङ्गठन बनाएर इतिहासको कठघारामा एकातिर गएर उहाँ थन्किनुहुन्छ।
एउटा
मेरो सुझाव के छ भने एमसीसीको लत्तो छोड्नुहोस्, तपाईँ षड्यन्त्र गर्न छोड्नुहोस्, तपाईँ धोकेबाज हुन छोड्नुहोस् होइन, देशले तपाईँ मान्य एउटा परिस्थितिमा जानुहोस् भन्ने सुझाव म केपी ओलीलाई दिन चाहन्छु। बाबुराम भट्टराईले यस्ता खालका गतिविधि गरिराख्नुहुन्छ, किनभने जब उहाँ हजुर
रातको 12 बजे, पर्खिनुहोस्, म यहीँनिर क्लियर गर्नुपर्छ। रातको 12 बजे डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गर्नुभयो एमसीसी पास गर्नुपर्छ भनेर।
हजुर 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 अब यस्तो काम चाहिँ उहाँले गरिराख्नुहुन्छ। योभन्दा पहिला पनि केपी ओलीलाई पनि राति नै उहाँले फोन गरेर होइन, र मैले चाहिँ यसो गरेँ भनेर चाहिँ उहाँले ट्विट गर्नुभयो।
भट्टराईप्रतिको तपाईँको
अब भट्टराईप्रतिको मेरो पूर्वाग्रह होइन, उहाँलाई मैले अहिले चरम राष्ट्रघाती चाहिँ दर्ज गर्छु।
पूर्वाग्रह
मानिसहरूको त्यो मासु र दिल दिमाग सबै परिवर्तन हुँदो रहेछ। त्यो तत्कालीन अवस्थाको डाक्टर बाबुराम भट्टराई होइन, त्यो बाबुराम भट्टराई होइन।
आजको
अहिलेको डाक्टरको बाबुराम भट्टराई भनेको चरम राष्ट्रघाती डाक्टर बाबुराम भट्टराई हो। बुझ्नु भएन कि यो कुरा तपाईँको हाम्रो श्रोता जनसमुदायलाई म जानकारी गराउन चाहन्छु। उहाँले किन गर्नुहुन्छ यस्तो काम भने, जब चाहिँ सर्वदलीय मिटिङहरूमा उपेन्द्र यादव जान थाल्नुभयो, डाक्टर बाबुराम भट्टराई त ओझेलमा पर्नुभयो, बाहिर पर्नुभयो।
बाहिर पर्नुभयो,
जब ओझेलमा परिसकेपछि आफू चर्चामा आइराख्नको लागि यस्ता खालका गतिविधि उहाँ पहिला पनि गर्नुहुन्थ्यो, अहिले पनि गरिराख्नु भएको छ। एमसीसी सदनबाट सदनमा लगेर प्रस्ताव पेश गर्ने, सदनमा पासै नभइकन एमसीए बोर्ड गठन गरेर अहिले 11 खरब रुपियाँ, अरब रुपियाँ चाहिँ तपाईँको खर्च भएको डाटाहरू आइरहेका छन्।
काम भइसकेको छ, मजा आइसकेको छ।
यो सबै केपी ओलीसँग भराउनुपर्छ। नेपाली जनताले कमरेड केपी ओलीसँग यो पैसा भराउनुपर्छ, क्षतिपूर्ति तत्कालीन प्रधानमन्त्रीसँग भराउनुपर्छ।
क्षतिपूर्ति चाहिँ केपीसँग।
अनि तत्कालीन चाहिँ अर्थमन्त्रीले देशमाथि चरम चाहिँ गद्दारी गरेको र राष्ट्रघात गरेकोले त्यो अर्थमन्त्रीलाई चाहिँ तपाईँको राष्ट्रघाती अथवा देशद्रोही करार गरेर नेपालको सख्त कानुन अनुसार कारवाही गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी समिति सदस्य साध्यबहादुर भण्डारीलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी उहाँसँग विशेषतः एमसीसी को प्रसङ्ग उठान गर्नेछौँ। वर्तमान सरकार र सरकारमा सहभागी गठबन्धन दलभित्रै एमसीसी को विषयलाई लिएर मतभेदहरू देखिएका छन्। विशेष गरी नेपाली कङ्ग्रेस जसले सरकारको नेतृत्व गरिरहेको छ, उसले एमसीसी पास गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको अवस्था छ भने माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले भने यही अवस्थामा एमसीसी पास गर्न सकिँदैन भन्ने किसिमका अभिव्यक्तिहरू दिइरहेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले भने पर्ख र हेरको रणनीतिमा छ। यद्यपि ऊ पनि विगतमा आफूले सत्ता सञ्चालन गर्दै गर्दा एमसीसी पास हुनुपर्छ भन्ने मान्यतामै अडिग थियो। किन एमसीसी आज देशलाई बोझ बनिरहेको छ, पेचिलो विषय बनिरहेको छ? विकास, समृद्धि र जनताका भावनाका कुरा भन्दा एमसीसी र राजनीतिक दाउपेचमै अहिलेका सत्ताधारी अथवा सत्ता बाहिर रहेका दलहरूले आफ्नो खेल बनाइरहेका छन्। आज हामी मूलतः यो विषयमा चर्चा गर्नेछौँ। लगायत आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्न सकिन्छ भन्ने सरकारको मनसाय र निर्वाचन आयोगका तयारीका विषयमा पनि आज हामी छलफल गर्नेछौँ र गठबन्धनको कुरा त छँदैछ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
कहिले सलाउँछ, कहिले चरम उत्कर्षमा पुग्छ एमसीसी।
हजुर,
फेरि अब एमसीसी पास हुन्छ रे, अब केही दिनमै एमसीसी पास गर्ने रे भन्ने चर्चा छ। तपाईँ सत्ता गठबन्धनभित्रको नेता हो, एमसीसी पास हुन्छ?
मलाई के लाग्छ भने अब पहिला त कमरेड झलनाथ खनालको नेतृत्वमा चाहिँ सत्ता गठबन्धन पार्टीले औपचारिक निर्णय गरेर, सरकारले औपचारिक निर्णय गरेर एमसीसीको पाटा पक्षमा अध्ययन गर्ने अध्ययन कार्यदल बनाएको छ। त्यो कार्यदलले रिपोर्ट नदिकन होइन होइन छैन छैन काम भइरहेको छ।
त्यो शिथिल जस्तै छ, केही कामै गरेका छैन।
त्यसले चाहिँ तपाईँको एउटा प्रतिवेदन नदिकन सरकार चाहिँ तपाईँको औपचारिक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा आफ्नो साख गुमाउने गरेर एमसीसी टेबल गर्छ भन्ने मलाई लाग्दैन, होइन। जहाँसम्म अब अहिले यो अत्यन्त उत्कर्षमा ल्याउने काम चाहिँ डाक्टर बाबुराम भट्टराईको चाहिँ योजनामा यो आएको छ भन्ने अहिले आइरहेको छ बाहिर मिडियामा पनि। त्यो के हो त भन्दाखेरि आजभन्दा 3 दिन अगाडि राति 12 बजे प्रधानमन्त्रीलाई फोन गरेर एमसीसी जसरी टेबल गर्नुहोस्, हामी यसमा साथमा छौँ, सहयोगमा छौँ भनेर चाहिँ उहाँले भन्नुभयो।
यहाँ नयाँ खुलासा गर्नु, एकैछिन यहाँले नयाँ
अब यो नयाँ कुरा, यो बाबुराम भट्टराईले यस्ता खालका गतिविधि गरिराख्नुहुन्छ, किनभने जब उहाँ हजुर
रातको 12 बजे, पर्खिनुहोस् पर्खिनुहोस्, म यहीँनिर क्लियर गर्नुपर्छ। रातको 12 बजे डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गर्नुभयो एमसीसी पास गर्नुपर्छ भनेर।
हजुर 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 अब यस्तो काम चाहिँ उहाँले गरिराख्नुहुन्छ। योभन्दा पहिला पनि केपी ओलीलाई पनि राति नै उहाँले फोन गरेर होइन, र मैले चाहिँ यसो गरेँ भनेर चाहिँ उहाँले ट्विट गर्नुभयो।
भट्टराईप्रतिको तपाईँको
अब भट्टराईप्रतिको मेरो पूर्वाग्रह होइन, उहाँलाई मैले अहिले चरम राष्ट्रघाती चाहिँ दर्ज गर्छु।
पूर्वाग्रह
हालाकि 7 वर्ष डाक्टर बाबुराम भट्टराई र म एउटै कमिटीमा बसेर
एउटै कम्युनिस्ट ठाउँ काम बसेर काम गरेको
काम गरेँ, मेरो अध्यक्ष पनि हुनुभयो उहाँ, जनमोर्चा नेपाल जनमोर्चा संयुक्त जनमोर्चाको उहाँ अध्यक्ष पनि हुनुभयो होइन।
नेता पनि मान्नुभयो यहाँले।
पार्टीमा तत्कालीन पार्टी नेकपा एकता केन्द्रमा चाहिँ हामी एउटै कमिटीमा बसेर 7 वर्ष काम पनि गऱ्यौँ होइन। तर मानिसहरूको त्यो मासु र दिल दिमाग सबै परिवर्तन हुँदो रहेछ। त्यो तत्कालीन अवस्थाको डाक्टर बाबुराम भट्टराई होइन, त्यो बाबुराम भट्टराई होइन।
आजको
अहिलेको डाक्टरको बाबुराम भट्टराई भनेको चरम राष्ट्रघाती डाक्टर बाबुराम भट्टराई हो। बुझ्नु भएन कि यो कुरा तपाईँको हाम्रो श्रोता जनसमुदायलाई म जानकारी गराउन चाहन्छु। उहाँले किन गर्नुहुन्छ यस्तो काम भने, जब जाने सर्वदलीय मिटिङहरूमा उपेन्द्र यादव जान थाल्नुभयो, डाक्टर बाबुराम भट्टराई त ओझेलमा पर्नुभयो, बाहिर पर्नुभयो।
बाहिर पर्नुभयो।
जब ओझेलमा परिसकेपछि आफू चर्चामा आइराख्नको लागि यस्ता खालका गतिविधि उहाँ पहिला पनि गर्नुहुन्थ्यो, अहिले पनि गरिराख्नु भएको छ।
उहाँले बारम्बार
अब जहाँसम्म बाबुराम भट्टराईको दुईटा प्रसङ्ग चाहिँ यहाँ क्लियर गर्नु उपयुक्त हुन्छ होला जस्तो लाग्छ। एमसीसीलाई नेपाल सरकारको तर्फबाट पदार्पण गराउने काम पनि डाक्टर बाबुराम भट्टराईले गर्नुभएको हो।
उहाँले उहाँकै नेतृत्वको सरकारमा भएको हो।
उहाँको नेतृत्वको सरकारले 2068 साल माघमा होइन।
र त्यसका केही आयाम छन्, जुन आयामबारे तपाईँ जानकारी राख्नु भएन भनेदेखि डाक्टर बाबुराम भट्टराई चोखो देखिनुहुन्छ। ती आयाम के हुन् भन्नुहुन्छ भने नेकपा माओवादीको उहाँ शीर्षस्थ नेताभित्र पर्नुहुन्थ्यो, हुन्थ्यो, जसको टाउकाको मूल्य 50 लाख तोकिएको थियो।
पर्नुहुन्थ्यो, तोकिएको थियो,
तोक्ने पनि शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, होइन?
देउवा नै हो,
र 40 बुँदे माग राखेर कथित जनयुद्ध सुरु गर्ने पनि डाक्टर बाबुराम भट्टराई नै हो, शेरबहादुर देउवा नै हुनुहुन्थ्यो 40 बुँदे माग राख्दाखेरि पनि। यो प्रसङ्ग मैले किन उठाएँ भन्दाखेरि शत्रु र मित्रको कसरी मिलन हुन्छ र त्यो अवस्थामा देश कस्तो खालको अवस्थामा पुगिरहेको थियो भन्ने कुरा।
पुगेको थियो भन्ने कुरा।
त्यतिखेर पनि देश एकदमै अस्थिर थियो र अहिले देश त्योभन्दा धेरै अस्थिर छ, त्योभन्दा धेरै अस्थिर ठाउँमा पुगेको छ।
त्यतिखेर युद्ध मात्रै थियो, जनता मारिया थियो, तर अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा झन् कमजोर बन्दैछ।
झन् कमजोर बन्दैछ। अब यो अवस्थामा डाक्टर बाबुराम भट्टराईले जुन खेल खेल्नुभयो यो निन्दनीय छ। उहाँलाई अमेरिकाले भिसा दिएन, उहाँ अमेरिका भेट्न जानु चाहनुहुन्थ्यो। एउटा त आतङ्कवादी बिल्लाबाट उहाँ बाहिर निस्कन चाहनुहुन्थ्यो, दोस्रो उहाँलाई पढाउने गुरुआमा जो सिआइएकी होइन चाहिँ तपाईँको चाहिँ कार्यकर्ता पनि थिए, लुइटेल हाई स्कुलमा पढाउने गुरुआमा अमेरिकन बस्ती होइन। आफू यहाँ प्रधानमन्त्री भइसकेपछि उहाँलाई खुवाब के उठ्यो भने अमेरिका गुरुआमालाई भेट्न जान्छु एउटा, अनि आफूसँग लागेको आतङ्कवादी जुन बिल्ला छ त्यो बिल्ला मेटाउनु छु।
मेटाउँछु।
त्यो बिल्ला मेटाउने प्रसङ्गमा उहाँले आफ्ना पुराना गुरु, यो धेरै पटक भनेको छु है मैले, आफ्ना पुराना गुरु अथवा जेएनयुमा पढाउने जो रसँग सम्बन्धित छन् फेरि होइन, एसडी मुनिलाई नेपाल डाकेर यो सबै तारतम्यको लागि उहाँले जिम्मा दिनुभयो र त्यसको लागि आवश्यक रकम पनि दिनुभयो भन्ने कुरा तत्कालीन मिडियाले लेखेकै थिए। र केरलाको रको मान्छेलाई चाहिँ बाबुराम भट्टराईको पक्षमा उपयोग गर्ने निर्णय गर्दै सम्बन्धित केरलाको जसलाई बाबुराम भट्टराईलाई पनि पढाएका थिए लुइटेलमै, त्यो पनि रकै थिए, तिनी चाहिँ तपाईँको गुरुआमा भेट्नको लागि अमेरिका गएर अमेरिकामा गएर सबै तारतम्य मिलाइसकेपछि बाबुराम भट्टराईलाई दुईटा शर्त अगाडि आयो। यदि तिम्रो 17,000 मानिस मारेको जुन बिल्ला छ त्यो बिल्ला हटाउने हो भने दुईटा काम तिमीले गर्नुपर्छ, एउटा एमसिसीलाई अगाडि बढाउनुपर्छ, दोस्रो लगानी बोर्ड गठन गर्नुपर्छ।
एउटा
लगानी बोर्ड हाम्रो देशभित्र छ, यो चरम राष्ट्रघाती संस्था हो जसले राष्ट्रियताको पक्षमा कामै गर्न सक्दैन। एउटा बोर्ड पनि बाबुराम भट्टराईले नै गरे, उहाँले नै गरेको हो।
लगानी बोर्ड राष्ट्रका
र दोस्रो चाहिँ तपाईँको एमसिसीलाई कार्यरूपमा अगाडि बढाउनलाई उहाँले नै पत्र लेख्नुभयो 2068 माघमा, बुझ्नु भएन कि? त्यसकारण यो दुईटा काम चाहिँ बाबुराम भट्टराईको छाला बचाउनको लागि मुलुकको सार्वभौम अस्तित्वमाथि सौदाबाजी गरिएको काम हो। एकजना व्यक्तिले गल्ती गर्छ, कमजोरी गर्छ इतिहासमा, त्यो अनुसारको नेपालले चाहिँ तपाईँको चाहिँ आफ्नो ढङ्गले त्यसले चाहिँ तपाईँको कारवाही गर्न सक्दैन। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको खुफिया सङ्गठनहरूले त्यसलाई ट्याग गरेर उसलाई बचाउने नाउँमा देशघात कसैले गर्न चाहन्छ भने हाम्रो त्यो लागि असह्य छ। अब मैले यहाँ कुरा उठाइरहेको छु होइन, एमसिसीलाई लाखौँ गुणा राष्ट्रघाती बनाउने काम केपी ओलीको पालामा युवराज खतिवडाले गरेको हो। यो प्रसङ्ग मैले किन उठाएँ?
सबैभन्दा प्रक्रिया अगाडि बढाउने काम त केपी शर्मा ओलीको नेतृत्वको सरकार हो त्यति बेला।
अब त्यो कुरा पनि, त्योभन्दा पनि मैले यहाँ कुन प्रसङ्ग जोड्न खोजेको छु भने 6 किलोमिटरदेखि राप्तीदेखि लिएर कोशीसम्मको 6 किलोमिटर जमिनदेखि 35 किलोमिटरसम्म जमिन चाहिँ भारतमा विलय गरे बापत भारत सरकारले 13,000, तत्कालीन अङ्ग्रेज सरकारले 13,000 बिघा जमिन दिएर त्यसको भूमिपति बनाउने निर्णय गरेर चन्द्रशेखर उपाध्यायलाई भारतमा भित्र्याएको थियो र नेपालबाट त्यसलाई राष्ट्रघाती देशद्रोही घोषणा गरिएको थियो र देश निकाला गरिएको थियो।
भित्र्याएको थियो।
युवराज खतिवडालाई पनि देशद्रोही घोषणा गर्नुपर्छ र देशको देशद्रोहीलाई गर्ने राज्यको कानुन अनुसार उसलाई चाहिँ तपाईँको चाहिँ नि कानुन अनुसार उसलाई कारवाही हुनुपर्छ, सख्त कारवाही हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरो एमसीसी सदनबाट सदनमा लगेर प्रस्ताव पेश गर्ने, सदनमा पासै नभइकन एमसीए बोर्ड गठन गरेर अहिले 11 खरब रुपियाँ, अरब रुपियाँ चाहिँ तपाईँको खर्च भएको डाटाहरू आइरहेका छन्।
काम परिसकेको छ, मजा आइसकेको छ।
यो सबै केपी ओलीसँग भराउनुपर्छ। नेपाली जनताले कमरेड केपी ओलीसँग यो पैसा भराउनुपर्छ, क्षतिपूर्ति तत्कालीन प्रधानमन्त्रीसँग भराउनुपर्छ।
क्षतिपूर्ति चाहिँ केपी शर्मा।
अनि तत्कालीन चाहिँ अर्थमन्त्रीले देशमाथि चरम चाहिँ गद्दारी गरेको र राष्ट्रघात गरेकोले त्यो अर्थमन्त्रीलाई चाहिँ तपाईँको राष्ट्रघाती अथवा देशद्रोही करार गरेर नेपालको सख्त कानुन अनुसार कारवाही गर्नुपर्छ।
भण्डारीजी, यो बाबुराम भट्टराईको प्रसङ्ग अझै क्लियर गर्न चाहेँ।
हजुर,
उहाँको उद्देश्य चाहिँ के हो त? प्रधानमन्त्रीलाई फोन गर्नु, एमसीसी पास गरौँ भन्नु, सामाजिक सञ्जालदेखि लिएर अनेक अनेक ठाउँमा चाहिँ आफ्ना अभिव्यक्तिहरू दिनु
उहाँ अमेरिकाको अहिले प्रखर दलाल, सबैभन्दा नजिकको दलाल अहिले चाहिँ बाबुराम भट्टराई,
मात्रै, जसलाई भिसा दिए थिएन त्यो मान्छे अहिले
जसको त्यतिखेर भिसा दिएको थिएन, तर उसले त्यो दुईटा काम गरिसकेपछि लगानी बोर्ड नेपालमा गठन गर्ने, एमसीसीलाई अगाडि बढाउने निर्णय गरिसकेपछि त उनी आतङ्कवादी भएनन् नि। नेपालको सन्दर्भमा आतङ्क, अमेरिकाको सन्दर्भमा, तर हाम्रो सन्दर्भमा ऊ अमेरिकाको सबैभन्दा ठुलो दलाल हो। अहिले जो छायामा परिरहेको छ, अहिले पश्चिमाहरूको दलाल मध्ये अमेरिकाको जो छायामा परिरहेको छ। र म यसै प्रसङ्गमा तिनवटा शक्ति एक ठाउँमा आयो भने देश ठुलो गृहयुद्धमा जान सक्छ।
तिनवटा शक्ति एक ठाउँमा आयो भने
तिनवटा आयो भने एउटा एमसीसीलाई अगाडि बढाउने बाबुराम भट्टराई, एमसीसीको पहिलो सम्झौता गर्ने, दुईटा सम्झौता भएका छन्, पहिलो सम्झौता गर्ने शेरबहादुर देउबा र चरम राष्ट्रघाती बनाएर दोस्रो फेरि सम्झौता गर्ने केपी ओली। तिनवटा चाहिँ तपाईँको नेपालमा यी तिनवटा मुख एक ठाउँमा जम्मा भए भने यो समय वा प्रसङ्गले अमेरिका अहिले उसको कारण कुनै पनि काम कार्यान्वयन भएको छैन अमेरिकाको कहीँ पनि। अमेरिका ओह्रालो लागेको बाघ हो विश्वमा।
विश्वमा
अहिले हिजो उकालो लागेको बेलामा उसले एमसीसी परियोजना अगाडि सार्यो, तर अमेरिका सिरियामा फेल भयो, अमेरिका अफगानिस्तानमा फेल भयो, अमेरिका इराकमा फेल भयो, अमेरिका भेनेजुएलामा फेल भयो, अमेरिका इरानमा फेल भयो, अमेरिका उत्तर कोरियामा फेल भयो, अमेरिका चाहिँ तपाईँको चाहिँ अब क्युबामा फेल भयो, होइन, अमेरिका इरानमा फेल हुँदैछ, अमेरिका अब चीन, रुस र रुससँग पनि ऊ फेल हुँदैछ, बुझ्नु भएन के?
युक्रेनतिर लागिरहेछ
हालाकि होइन तपाईँको चाहिँ यो सबै फेल भएको, फेल हुँदैछ, उसले शत्रु राष्ट्र घोषणा गरेको, आक्रमण केन्द्रित गरेका क्षेत्रहरू हुन्, ठाउँहरू हुन् यी, तर त्यहाँबाट त हात झिक्नु परिरहेको छ उसको, होइन? र अहिले चाहिँ नि तपाईँको करोडौँ करोड लाख चाहिँ डलर ऋण, चिनिया ऋण बोकेर बसेको छ अमेरिका, बुझ्नु भएन कि? उसले आफ्नो देशमा कुनै उत्पादन गर्दैन, हतियार बाहेक केही पनि उत्पादन गर्दैन, बुझ्नु भएन कि? त्यो उत्पादित वस्तु संसारले त्यसबाट लाभ लिन पाइन्छ भनेर हामी सोच्नु हुँदैन, बुझ्नु भएन कि? अरू राष्ट्रले उत्पादन गरेको संसाधन हामी उपयोग गरेर सम्पन्न हुन सक्छौँ, तर अमेरिकाले उत्पादन गर्ने भने हतियार हो, होइन?
हतियार हो।
त्यसकारण उसको व्यवसाय भने युद्ध हो, यो पनि तपाईँ बुझ्नुहोस्। उसको व्यवसाय भनेकै युद्ध हो, मानिस मार्ने हो। उसले मानिस जातिको, मानव जातिको संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउने, त्यसको नेतृत्व लिने, त्यसलाई वैज्ञानिकरण गर्ने उसको दायित्व होइन। हतियार निर्माण गर्ने, मानिस मार्ने, युद्ध थोपर्ने, मानिस मार्ने।
भण्डारीजी, ठिक छ, ठिक छ।
त्यसकारण त्यसका दलाल तिनजना चाहिँ यी तिन मुख्य दलालहरू एक ठाउँमा जम्मा भए भने देश होइन ठुलो सङ्कटमा फस्छ। त्यसकारण चाहिँ त्यतिखेर देशले नराम्रो गृहयुद्ध बेहोर्नुपर्छ।
हामी एमसीसी राष्ट्रहितमा छैन, एमसीसीका केही बुँदाहरूलाई परिमार्जन गर्नुपर्छ भनेर बारम्बार बोल्दै आइरहेका छौँ, नेताहरू बोल्दै आउनुभएको छ।
हजुर हजुर,
तर तपाईँ नै रहेको अहिलेको सत्ता गठबन्धनको नेतृत्व गरिरहेको काङ्ग्रेसलाई किन एमसीसी पास गर्नु पर्यो त उसो भए? यो राष्ट्रघात नै हो।
अब
देशको हित हेर गर्दैन भने
काङ्ग्रेसलाई नेपालीहरूले बुझ्ने भनेको उसलाई कुनै देश हितको पार्टी भनेर बुझ्दैनन्, होइन। अब काङ्ग्रेसको विरासत नै त्यस्तो छ। मलाई के दुःख लाग्छ भने काङ्ग्रेसी जनहरू हिजो दिल्लीमा बनाएको काङ्ग्रेस होइन नि यो, होइन। यो काङ्ग्रेस त नेपाली माटोमा बनाएको काङ्ग्रेस हो। काङ्ग्रेस जनहरू किन चाहिँ देशको हितमा काम गर्न सक्दैनन्? पटक पटक सत्तामा जाने अवसर उनीहरूलाई प्राप्त हुन्छ, तर त्यो अवसरलाई पटक पटक उनीहरू दुरुपयोग गरिरहेका छन्, होइन।
पटक पटक के भन्नु, अधिकांश समय सत्तामा रहने,
यो तपाईँलाई प्रसङ्ग मैले गिरिजा प्रसादमा लगेर जोड्नै पर्छ, होइन। उनी नेपालको इतिहासमा तीन कुराका प्रतीक हुन्, होइन। र उनी धेरै समय सत्तामा बसे, तर पनि उनी चाहिँ उनको जीवन सफल जीवन होइन। मान्छेले आफूलाई सोच्नु पर्यो नि, मेरो जीवन सफल छ कि असफल छ भनेर।
सत्तामा बसेको तर असफलको रूपमा यहाँले चित्रण गर्नुभयो।
असफल, उनको जीवन सफल होइन। किन त भन्दाखेरि विरासत जुनसुकै होस्, होइन, तर देश एउटा चाहिँ सार्वभौम अर्थतन्त्र निर्माण गर्ने दिशामा गइरहेको थियो। 64वटा ठुला उद्योगहरू थिए, 11वटा चिनियाहरूले बनाइदिएका अर्थतन्त्र निर्माणका लागि ठुला उद्योगहरू थिए, भृकुटी कागज कारखाना लगायत, हेटौँडा कपडा उद्योग कारखाना लगायतका, होइन, बुटवल धावा उद्योग लगायतका चिजहरू थिए देशमा।
थिए,
त्यो गर्दा 75वटा जति थिए देशमा ठुला ठुला औद्योगिक चाहिँ नि तपाईँको प्रवर्धन गर्ने खालका, जसमा लाखौँ रोजगारी यसले खपत गरिरहेको थियो।
खपत गरिरहेको अवस्था थियो,
अनि हेटौँडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, होइन, अब भक्तपुर औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, बुटवल औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र लगायतका 14वटा ठुला औद्योगिक क्षेत्रहरू थिए, जसले नेपालमा आवश्यक पर्ने सम्पूर्ण संसाधनहरू नेपालभित्रै उत्पादन हुन्थे, होइन।
उत्पादन गर्थे,
यो सबैलाई ध्वंस गर्ने काम गिरिजा प्रसाद कोइरालाले सुरुवात गरे र त्यसको प्रायोजक पनि मर्ने बेला किरा परेर मर्ला रामशरण महत, त्यो पश्चिमा दीक्षितै थियो, बुझ्नु भएन कि? हुन त अहिले इतिहासको धेरै पछाडि गइसक्यो। गिरिजा प्रसाद कोइरालालाई सम्झने मान्छे अब इतिहासमा बिरलै, होइन, नकारात्मक पात्रदेखि लिएर सकारात्मक पात्रको रूपमा सम्झने मान्छे बिरलै फेला पर्ला, होइन। र रामशरण महत त अब चाहिँ तपाईँको नुवाकोटे जनताले जुत्ता हानिसके, होइन, छ छ पल्ट अर्थमन्त्री भएकोलाई। भनेपछि मानिसको दुर्गति यसरी सुरुवात हुन्छ, होइन। त्यो सारा उद्योग धन्दाहरू, सारा उत्पादनका केन्द्रहरू सबै ध्वंस गरे। आज यो वर्ष मात्रै, आउने साल मात्रै 18 खरबभन्दा बढी चाहिँ नि व्यापार घाटा हुने सम्भावना देखाइरहेको छ, जबकि हाम्रो रेमिट्यान्सले धान्दैन, बुझ्नु भएन कि?
धान्दैन,
हाम्रो 9 खरब चान्चुन रेमिट्यान्स आउँछ भन्ने छ, होइन।
मात्रै रेमिट्यान्स आउने हो,
अब यो दुर्गतिमा पुर्याउने काम गिरिजाले सुरुवात गरे, होइन। दोस्रो, पार्टी चलाउनको लागि संस्थागत भ्रष्टाचार गर्ने भनेर लाउडा, धमिजा र सुडान घटना घटाउने त गिरिजा नै हुन् नि, बुझ्नु भएन कि? अकुत सम्पत्ति कमाए, तर त्यो आज त्यो अकुत सम्पत्ति कहाँ गयो, बुझ्नु भएन कि? होइन। अब त्यो हामीले प्रश्न चिन्ह, त्यसले चाहिँ के गर्यो भने मुलुकलाई एउटा असफल अर्थतन्त्रतिर मुलुकलाई डोर्यायो, असफल हुँदै आयो।
त्यहाँबाट मुलुक असफल हुँदै आयो भन्नु
तेस्रो, उनले प्रहार गरेको राष्ट्रियतामाथि हो, बुझ्नु भएन कि? एउटा चाहिँ तपाईँको उनको सुरुवातै भारत भ्रमणबाट सुरुवात भयो, 2048 सालमा टनकपुर सन्धि गरेर आए, होइन, त्यो जुन राष्ट्रघाती नै थियो।
टनकपुरबाट
49 सालदेखि 51 सालसम्म लाखौँ भारतीयहरूलाई नागरिकता दिए, त्यो राष्ट्रघाती कदमै थियो, बुझ्नु भएन कि? 2057 सालमा नागरिकता विधेयक लिएर भारतका नागरिकहरू जो नेपालमा आएर बस्छन् र भारतमा नि बस्छन् तिनका आश्रितहरूलाई समेत नागरिकता दिने निर्णय गरे, बुझ्नु भएन कि? त्यो असफल भयो। 2062 सालमा, 62-63 सालमा सुस्ता मिचिरहेको थियो, 14,500 हेक्टर जमिन त्यहाँ 81,000 बिघा। र हामीले गएर कुरा उठाउँदाखेरि उहाँ चाहिँ क्विक डिप्लोमेसीमा रहनुपर्छ नेपाल, मिच्छ छिमेकीले मिच्यो भनेदेखि चुप लाएर भन्नुपर्छ भन्ने उहाँको चाहिँ तपाईँको उहाँको मन्त्रणा नै त्यस्तो थियो, मन्त्रणा नै त्यस्तो थियो।
मनसाय मन्त्रणा नै हो, मनसाय
र उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ नि जसले यी मुद्दा उठाउँछन् ती चाहिँ राष्ट्रघाती हुन् भनेर भन्नुहुन्थ्यो उहाँले, लिम्पियाधुरा लिपुलेखको बारेमा उहाँले यो हाम्रो जमिनै होइन भनेर भन्नुभयो, आज प्रमाणित भयो। हेर्नुहोस् है, अब पछिल्लो कार्यकालमा गएर त 40 लाख भारतीयहरूलाई नागरिकता दिनुभयो होइन, अब त्यो आज विवादित छ। अब त्यही आज चाहिँ तपाईँको चाहिँ यो खालको विरासत काङ्ग्रेसले सच्याओस् भन्ने चाहन्छु म।
त्यही काङ्ग्रेस छ, काङ्ग्रेसको छ।
त्यो सच्याउने कसले? नयाँ युवा काङ्ग्रेस आएका छन् नि त, उनीहरू त देशभित्र छन्, उनीहरू इन्डियामा बनेको त होइन। हिजो दिल्ली सम्झौता गर्दाखेरि जवाहरलाल नेहरूसँग अगाडि बसेर शपथ खाएको व्यक्ति त होइनन् यिनीहरू।
व्यक्ति त होइनन् यिनीहरू।
त्यसकारण चाहिँ नि पहिलो कुरा म काङ्ग्रेस सप्रियोस् भन्ने चाहन्छु, सुध्रियोस् भन्ने चाहन्छु।
तर काङ्ग्रेसले जोड दिनु के छ?
तर अहिले यो काङ्ग्रेसले जोड दिनुको एउटा उसको स्वधर्म हुनसक्छ। प्रतिक्रियावादीहरूको, अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूको चाकडी गर्ने र त्यसको सुरोपुरो खाएर बाँच्ने, जुन चाहिँ फालिएका चाहिँ तपाईँको सीताहरू हुन्छन् नि, त्यो खाएर बाँच्ने स्वधर्मको कारणले गरेको छन् भने पनि त्यो पनि निन्दनीय छ। र राष्ट्रिय हितभन्दा बाहिर गएर जुन काम भएको छ, मैले शेरबहादुर देउवालाई पनि अब धेरै पुग्नुभयो, उहाँ 75 वर्ष वरपर पुग्नुभयो, जीवन सफल भयो कि असफल भयो भनेर प्रधानमन्त्री हुनु मात्रै सफल होइन, बुझ्नु भएन कि? तर आफ्नो स्वजीवन चाहिँ सफल कि असफल उहाँले विचार गर्दा हुन्थ्यो नि त। 2052 सालमा उहाँले चाहिँ त्यत्रो ढुन्डरी मचाएर चाहिँ महाकाली सन्धि गर्नुभयो, यही केपी ओली र चाहिँ शेरबहादुर देउवा हो महाकाली सन्धि गर्ने, हेर्नुहोस्, बुझ्नु भएन कि? त त्यो त असफल भयो नि, आजसम्म लागू भएको छैन, नेपाली जनताले विरोध गरिरहेछन् है, हो कि भन्नु त।
लागु भएको छैन आजको।
65 सालमा गिरिजालाई काँधमा बोकेर कर्णाली सम्झौता गर्नुभयो, त्यो आजसम्म चाहिँ कुनै सफल छैन। त्यसकारण आफू असफल हुने काममा मान्छे लगातार किन लागिरहन्छ, यो चाहिँ मलाई पनि अलिकति अनुसन्धानको विषय छ, हेर्नुहोस्, बुझ्नु भएन कि? र स्वयं चाहिँ तपाईँको चाहिँ केपी ओलीले पनि त अब मृत्युको सन्मुख आफूलाई चाहिँ पुर्याइसकेको आभास दिने गरेर वक्तव्य पनि दिनुभयो उहाँले, होइन? त त्यो अवस्थामा आफू सफल कि असफल भनेर भोलि आफ्नो पुस्ताले अथवा आफूलाई सम्झने मान्छेले के भनेर सम्झला भन्ने पनि त हेर्नुहुन्छ नि,
यो एमसीसी राष्ट्रघात हो भने यति जोडबल चाहिँ किन गर्नु पर्या हो मुलुकलाई?
होइन? पहिला कुरा त यो एमसीसीको राष्ट्रघाती पक्ष भने एमसीसी बारे एउटा परियोजना 50 लाख डलर, के अरे 50 करोड डलर एउटा परियोजना हो।
डलरको एउटा परियोजना हो,
त्यो परियोजना अमेरिकाले त्यो परियोजनालाई लगानी भनेर पहिला त परिभाषित गरिसक्यो। अहिले पछिल्लो कार्यकालमा यो हाम्रो अनुदान होइन, लगानी हो भनेर जाने रेन्डी बेरीले चाहिँ तपाईँको भन्नु नै भयो।
लगानी हो भनेर
अब हाम्रा नेपालीले भनेको कुरा पत्याउने कि अमेरिकाको कुरा त अमेरिका राजदूतले भनेकै पत्याउने होला, होइन?
भनेको कुरा पत्याउने होला।
त्यो पत्याउँदाखेरि चाहिँ नि यो चाहिँ एउटा लगानी हो। तर अमेरिकाले गर्ने लगानी कति हो त भन्दाखेरि 50 अरब, त्यसको नेपाली रकम अहिलेको हिसाबले 60-61 अरब होला, होइन?
अरू होला।
अहिलेको हिसाबले 50 करोड डलर हो। तर त्यो एमसीसी फन्डलाई 13 करोड डलर चाहिँ नेपालले अनुदान गर्ने, हेर्नुहोस् है, अमेरिकाले लगानी गर्ने, त्यो लगानीलाई सपोर्ट गर्नको लागि नेपालले चाहिँ अनुदान गर्ने, जसको 13 अरब डलरको हरिसाब हुँदैन,
लगानी गर्ने हो। 13 अर्ब डलरको करोड
के अरे 13 करोड डलरको हरिसाब अमेरिकाले राख्दैन, एमसिसीले राख्दैन।
राख्दैन, त्यो कहाँ जान्छ?
त्यो पैसा कहाँ जान्छ? एउटा प्रश्न त्यहाँ छ, हामीले खोतल्नु पर्ने।
त्यहाँ छ
अहिले जबकि 13 अरब 13 करोडको चाहिँ 17 अरब चान्चुन हुन्छ।
करोड रुपियाँ हुन्छ।
त विद्युतमा लगानी गर्ने भने अमेरिकाले कति हो त भन्दाखेरि त्यो पनि गोरखपुरसम्म लाइन लिएर जाँदाखेरि लाँदाखेरि 28 अरब हो।
ट्रान्समिसन लाइन गोरखपुरसम्म लाने हो मात्रै।
त्यसको 33 अरब चान्चुन अहिलेको हिसाबमा होला, होइन, 28 करोडको। अब 5 करोड रुपियाँ चाहिँ तपाईँको सडकमा लाने हो, जम्मा गरेर 38 अरब रुपियाँ खर्च गर्ने हो, होइन? अथवा अहिलेको हिसाबमा
28 करोड
अमेरिकाको पैसा त्यसमा लाइनमा, 5 करोड सडकमा।
ट्रान्समिसन लाइनमा सडकमा
सडक त हाम्रो बनी बनाऊ सडक हो, गोरुसुङ्गेदेखि शिवखोलासम्म, त्यो त नयाँ बनाउनु त होइन नि, होइन?
छ शिवखोलासम्म। त्यसमा विस्तार र मर्मतको कुरा होला, आफ्नो आफ्नो कुरा सक्छौँ हामी पनि।
विस्तार र मर्मत त हामी आफै गरिरहेछौँ, हामी गरिरहेछौँ नि, होइन, गरिरहेछौँ। त्यो हाम्रो रोकिएको विषय होइन।
होइन,
जहाँसम्म विद्युत लाइनको कुरा हो, विद्युत लाइनमा त 35 अरब रुपियाँ त बिजुली कारखानाले, बिजुली कम्पनीले अहिले बकौता उठाउन बाँकी छ।
बाँकी नै छ।
त्यही 35 अरब रुपियाँ उठाएर खर्च गरे भयो, उठाओस्।
प्राधिकरणले उठाओस्।
दोस्रो कुरा होइन, 13 अरबको 17 अरब त हामीले जाने एमसीसीलाई अनुदान गर्दैछौँ। अनुदान पैसा नगरेपछि 17 अरब त हाम्रो त्यही भयो। त 35 अरबमा 11 अरब थपेर 28 अरबै लाग्ने भएछ भने पनि त्यही पैसा खर्च गरे भयो।
भयो।
हामीसँगै छ यहाँ पैसा, बुझ्नु भएन कि? 14 अरब रुपियाँ त विभिन्न मुद्दामा मुद्दा खेपेका मानिसहरू छन् होइन, त्यो मुद्दा खेपेका मानिसहरूबाट चाहिँ बकौता उठाउन बाँकी छ सर्वोच्च अदालतले होइन।
उठाउने हो भने मात्रै पनि
त्यो पैसा राज्य कोषमा आयो भने पनि हाम्रो त्यो काम भयो। 13 अरब हामीले एमसीसीलाई रोक्न साथ 17 अरब रोकिन्छ, त्यो पैसा हामीसँग हुने भयो।
हामीसँग हुन्छ।
35 अरब विद्युतले चाहिँ बकौता उठाउनु छ, त्यो पैसा हामीसँग हुन्छ। एनसेलसँग 74 अरब रुपियाँ उठाउनु छ एनसेलसँग, त्यो पैसा हामीसँग हुन्छ होइन।
छ।
4 अरब 35 करोड रुपियाँ त चाहिँ वाइट बडीका अपराधीहरू यहीँ घुमिरहेछन्, उनीहरूसँग उठाउन बाँकी छ, उनीहरूसँग उठाउँ।
उनीहरूसँग उठाउँ।
त्यसलाई आफ्नो रकम चाहिँ अलपत्र पार्ने, फाल्ने र अर्काले नदिएको रकम फेरि अमेरिकाले पत्रै लेखेको छ, संसदबाट पास नभएसम्म हामी 1 रुपियाँ दाम पनि दिँदैनौँ भनेर लेखेकै छ।
यही प्रसङ्ग उठाउनु, यो संसदबाट बहुमतले पारित गर्ने हो कि दुई तिहाईले पारित गर्ने, यो कुरा पनि अनौठो छ भन्ने कुरा छ।
त्यो कुन चाहिँ पढ्नु न, कुन चाहिँ पारित गर्ने? ज्ञानेन्द्र बहादुर कार्कीले गरेको सम्झौता गर्दाखेरि अथवा 14 सेप्टेम्बर 2017मा सम्झौता गर्दा तिनवटा कुरा थिएनन्, बुझ्नु भएन कि? हालाकि मैले त्यो राष्ट्रवादी थियो त्यो होइन।
17को कुरा, 17
2017को 14 सेप्टेम्बरमा गरेको सम्झौता गर्दाखेरि, सम्झौता गरेको दिनमा यो अमेरिकन सैनिक गठबन्धन आइपिएसको अङ्ग हुनेछ भन्ने कुरा उल्लेख छैन, त्यहाँ उल्लेख छैन।
सेप्टेम्बरको कुरा, त्यहाँ उल्लेख छैन।
एक।
एक नम्बरमा
दोस्रो नम्बर के छैन भन्दाखेरि तपाईँको राज्यलाई पुरै अन्त्य गरेर राज्यको कानुन, राज्यको इक्विपमेन्ट्स, राज्यको पुलिस, राज्यको प्रशासन, नेपालको चाहिँ क्याबिनेट, नेपालको सर्वोच्च अदालतदेखि लिएर ऐन, नियम कानुन, यहाँका संविधानलाई मासेर ज्ञानेन्द्र बहादुर कार्कीले गरेका छैन, मासेर गरेका छैन, बुझ्नु भएन कि होइन? दोस्रो कुरा, त्यसकारण एमसीसी परियोजनालाई कन्ट्रोल गर्ने ठाउँहरू छ, हालाकि त्यो राष्ट्रघाती छ है फेरि। दोस्रो, तेस्रो कुरो संसदमा पारितै गर्नु पर्दैन, त्यो त लागू मात्रै गर्ने हो। उसले दिने होइन, शर्तबन्दीमा दिने, दिएको भएदेखि शर्तबन्दीमा दिने होइन।
कसैले दिएको अनुदानलाई संसदमै पारित गर्नुपर्छ भने
अब संसदमा पारित गर्नुपर्ने छैन, त्यो पनि शर्तबन्दीमा। भनेपछि एउटा सम्झौता त्यो हो ज्ञानेन्द्र बहादुर कार्कीले गरेको पहिलो सम्झौता होइन। अब दोस्रो सम्झौता के हो त भन्दाखेरि 21 सेप्टेम्बर 2019मा चाहिँ केपी ओलीको पालामा अर्को सम्झौता भयो।
फेरि अर्को भयो
एउटै पैसाको लागि दुईटा सम्झौता किन? प्रश्न त यहाँ उठाउनु पर्यो नि। र यो सम्झौता गर्दाखेरि 10वटा जति डकुमेन्ट्समा, 10-15वटा डकुमेन्ट्समा अमेरिकाले दक्षिण पूर्व एसियामा एमसीसीको पैसा लिने कुनै पनि राष्ट्रहरू छन् भने त्यो स्वतः चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग बन्छ, हाम्रो सैनिक गठबन्धनको अङ्ग बन्छ भन्ने कुरा उल्लेख गरेको छ।
बन्छ भनेर त्यहाँ
एक, त्यतिखेर गरियो अर्को सम्झौता। दोस्रो कुरा, राज्यको भूमिका सबै अन्त्य गरियो। राज्य भने के त भन्दा एमसीए बोर्ड राज्य हो होइन, उसले गरेको काम सबै राज्यले गरेको हुने।
राज्य हो।
तर एमसीए बोर्ड चाहिँ कसले गठन गर्ने त भन्दा अमेरिकाको स्वीकृतिमा, एमसीसीको स्वीकृतिमा मात्रै गर्ने भनेर उल्लेख भएको छ।
एमसीसीको स्वीकृतिमा मात्रै बोर्ड गठन गर्ने।
उसले गठन गर्ने, गठन गर्ने। अहिले चाहिँ राजन खनालदेखि कुलमान घिसिङ, राजन खनाल, कुमार पाण्डे, बुझ्नु भएन कि? अहिले चाहिँ तपाईँको चाहिँ अब यो खड्ग विष्ट होइन, अब त्यसपछि आएर चाहिँ तपाईँको गोपाल खनाल, अब यो जुन 7 सदस्यीय चाहिँ एमसीए बोर्ड गठन भएको छ, त्यो बोर्ड अमेरिकाले गठन भएको छ, गरेको छ, तर तलब नेपालका खाइरहेछ।
बोर्ड छ नि,
ल हेर्नुहोस्, किनभने एमसीसीले त के भनेको छ भने 1 रुपियाँ दाम पनि हामी संसदबाट पारित नभएसम्म दिन्नौँ भनेर भनेको छ।
दिँदैनौँ भनेको छ,
11 अरब रुपियाँ यिनीहरूले खाइसके, खर्च भइसक्यो।
खर्च भइसक्यो यहाँ,
त्यसकारण चाहिँ यो पैसा उठाउने अर्को दायित्व नेपाली जनताको काँधमा आएको छ। यी अपराधीहरूबाट, यी त तपाईँको अमेरिकाले डेपुट गरेर राखेका अपराधीहरू हुन् नि, जो चाहिँ संसदमा अनुमोदन भएको छैन पैसा, होइन, तपाईँको एमसीसी अनुमोदन भएको छैन, अथवा नेपाल सरकारले लागू गर्ने कि नगर्ने भन्ने टुङ्गो छैन, तर यिनीहरूले 11 अरब खाइसके, हेर्नुहोस् भइसक्यो।
छलफलको विषय टुङ्गो छैन, तर यता खर्च भइसक्यो,
त्यो त जनताको पैसा हो नि, हामी जसरी पनि देशभक्तहरूको सरकारले हामी लिन्छौँ, होइन।
नेपाली स्रोत हो त्यो,
त्यो केपी ओलीसँग असुल गर्नुपर्छ कि बोर्डका सदस्यसँग असुल गर्नुपर्छ, हामी असुल गराउँछौँ। दोस्रो प्रश्न, तेस्रो प्रश्न के हो त भन्दाखेरि मैले जाने तपाईँको जाने अनि यसलाई सदनमा लगेर पास गर्नुपर्छ। किन त भन्दाखेरि पुरै कानुनको अन्त्य गरियो एकातिर, सर्वोच्च अदालतको भूमिकाको अन्त्य गरियो।
एकातिर
अब त्यहाँ के लेख्यो त भन्दाखेरि एमसीसी नेपाल सरकारभन्दा एमसीसी बोर्ड माथि, एमसीसी माथि।
त्यो लेख्या छ भने
त्यो पढ्नुहोस् न, म भन्दैछु, त्यसको सार हेर्न पर्यो क्या। किन त भन्दा अमेरिकन कानुन सर्वत्र ठाउँमा लागू हुने, त्यो कानुन अहिले कति पढेर यसले सही गरेको थाहा छैन केपी ओलीले, बुझ्नु भएन कि।
लागु हुने,
अनि भविष्यमा बन्ने अमेरिकन कानुन पनि यो एमसीसी लागू गर्ने देशले लागू गर्नुपर्ने।
लागु गर्नुपर्ने,
त भविष्यमा के कानुन बन्छ थाहा छ? थाहा छैन नि। एक पहिलो कुरा डिफेक्ट यसको। दोस्रो कुरा के हो भन्दाखेरि नेपाल सरकारको दायित्व कति हो त? संसदको दायित्व पास गरिदिने, नेपाल सरकारको दायित्व चिठी लेखेर पास भयो तिम्रो अमेरिकाको भनेर चाहिँ लेखिदिने, यति दायित्व यति हो।
पास गरिदिने मात्रै,
यति भ्याएपछि अनि सर्वत्र, अनि त्यसपछि एमसीसीको बारेमा के काम गर्ने भन्ने कुरा अहिलेसम्म बाहिर चाहिँ त्यो डिपिआर होइन, डिटेल प्रोजेक्ट रिपोर्ट बाहिर प्रकाशित भएको छैन।
अरू सबै काम
त्यही के लेखिएको छ भन्दाखेरि यदि चाहिँ नि कार्यक्रम चाहिँ परिवर्तन गर्न पर्यो भने होइन, नेपाल सरकारलाई सोध्नु पनि पर्दैन, नेपाललाई प्रशासन झन्झट बेहोर्नु पनि पर्दैन, एमसीसीले सोझै कार्यक्रम परिवर्तन गर्न पाइन्छ। त्यसो भएपछि होइन, त्यति भएपछि दोस्रो प्रश्न त्यो भयो होइन।
यति धेरै यहाँ त्यो भयो,
तेस्रो प्रश्न कहाँ लगेर गाँसियो? भारतसँग लगेर गाँसियो। भारत नेपालमा के चाहन्छ भन्दाखेरि नेपालको बिजुली र पानी सित्तै लान चाहन्छ, सित्तै है। भारतलाई पैसा दिएर हामी दिन तयार छौँ,
तर उसले सित्तै लान चाहिरहेको छ
तर उसले सित्तै लान चाहेको छ। तपाईँको योभन्दा पहिला बिजुली बिक्री भयो नि हाम्रो होइन, 39 मेगावाट, एउटा 15 एउटा 24 गरेर 39 मेगावाट बिजुली भारतले लग्यो, आफ्नै कम्पनीले बनाएको लिएर गयो। कति पैसा लिएर गयो भने 2 रुपियाँ 71 पैसामा, भारु 2 रुपियाँ 71 पैसा प्रति युनिटमा लिएर गयो, बुझ्नु भएन कि?
प्रति
त नेपाल सरकारलाई बिजुली बेचेर पनि त घाटा भयो नि, जबकि नेपाल आफैले 12 रुपियाँ हामीलाई बेचिरहेको छ होइन। अब दोस्रो कुरा भारतबाट हामी कहाँ बिजुली आउँछ, कति आउँछ त भन्दाखेरि 10 रुपियाँ 72 पैसामा बिजुली आउँछ ट्रान्समिसन लाइनमा आउँदाखेरि।
प्रति युनिट।
यहाँ आएर 25 देखि 30% सम्म डिप्रिसिएसन कटाउनु पर्छ, गर्दाखेरि 16-17 रुपियाँ भारतको बिजुली हामीले किन्ने, हाम्रो बिजुली भारत 2 रुपियाँ 71 पैसामा लिएर जाने भएपछि नेपाल बिजुली बेचेर धनी हुन्छ भन्ने जुन खालका चाहिँ दिमाग किराले खाएका दिमागहरू थिए नि मान्छेहरूको, त्यो दिमागमा पानी छर्किदिएको छ अहिले।
अनि एमसिसीमा भारतलाई पनि
अब एमसिसीमा भारतलाई किन ल्याएर जोड्नु पर्यो भन्दाखेरि भारतको एउटा परियोजना छ, नेपालको बिजुली चाहिँ सबै गरेर होइन, उसको बाँध प्रणाली विकास भइसकेपछि सबै गरेर नेपालमा 29वटा ठुला हाइड्याम बनाउने, त्यसबाट पानी निकाल्ने र दक्षिण पश्चिममा लिएर गएर 3 करोड 40 लाख हेक्टर जमिन सिँचाइ गर्ने एउटा परियोजना।
सिँचाइ गर्ने,
अनि हाम्रो चाहिँ तपाईँको सीमा क्षेत्रमा बाँध बनाउने, बाँध बनाइसकेपछि त्यो सबै पानी भारतको चाहिँ दक्षिण पश्चिममा लगेपछि उनीहरूको पूर्वोत्तर जिल्लाको 83वटा जिल्लामा 4 करोड हेक्टर जमिन चाहिँ उनीहरूलाई मुनाफा हुन्छ।
त्यो 4 करोड हेक्टर जमिन सिँचाइ गर्नको लागि हाम्रो फेरि तपाईँको दक्षिणी महाभारत पर्वत श्रृङ्खला र तराईमा जम्मा भएको पानी जति कलेक्सन गरेर लिएर गएर चाहिँ उनीहरूले चाहिँ नि के अरे आसाम लगायतका क्षेत्रमा 4 करोड हेक्टर जमिन सिँचाइ गर्ने सिँचाइ गर्ने सिँचाइ गर्ने।
एमसिसीमा अमेरिका मात्रै होइन, भारतको पनि स्वार्थ जोडिएको छ भन्ने कुरा
यो त पानी उपयोग गर्ने उसको नीति भयो।
नीति भयो।
त्यो सँगसँगै उसले 1,17,280 मेगावाट बिजुली पनि सिधै लाने उसको परियोजना छ। त्यसो गर्दा 29वटा हाइड्याम निजी कम्पनी, उसका निजी कम्पनीहरू आएर बनाउने नेपालमा।
भण्डारीजी, तपाईँहरू किन यो कल्पनामा
अब होइन, अब यो त भएको कुरा मैले चाहिँ नि 2003 को इन्डिया टुडेमा उनीहरूको प्रकाशित योजना हो।
यहाँहरू त सम्झी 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 तर्से जस्तो पो देख्छ
होइन, सम्झी सम्झी तर्सेको होइन, हामी होइन होला भनेर होइन, हामी दुईटा शक्ति राष्ट्रको बिचमा छौँ।
यो होला भनेर।
हाम्रो आफ्नो संवेदनशीलता छ। हामी अमेरिका पनि शक्ति राष्ट्र हो, तर अमेरिका हाम्रो सिमाना गाँसिएको होइन, टाढा छ।
छैन, टाढा छ।
त्यसकारण हाम्रो दायित्व के हो भने अमेरिकन जनता नेपालमा घुम्न आउँछन् भने उनीहरूको सुरक्षा गर्नु, सम्वर्धन गर्नु, मान मनितो गर्नु, स्वागत गर्नु, बुझ्नु भएन कि त्यो हाम्रो दायित्व हो, कर्तव्य हो।
उनीहरूलाई स्वागत गर्नु, मान मर्यादा गर्नु कर्तव्य हो पनि हो,
त्यो कर्तव्य हामी निर्वाह गरिरहेका छौँ।
गर्छौँ।
तर दक्षिणतिरको छिमेकी र उत्तरतिरको छिमेकीलाई हाम्रो देशभित्र पर्ने प्रभावले उनीहरूको सुरक्षामा समेत प्रभाव पर्यो भने त्यहाँबाट हामीलाई प्रभाव पर्छ, बुझ्नु भएन कि छिमेकीहरूको प्रभाव भने त्यो हुन्छ। त्यस कारण दुईटा शक्ति राष्ट्रको बिचमा हामी कसरी बाँचेको हो त भन्नुहुन्छ भने असंलग्न परराष्ट्र नीति, हालाकि यो राजा महेन्द्रले ल्याएका हुन् होइन, असंलग्न परराष्ट्र नीति दुवैतिर हामी संलग्न नहुने होइन, दुईटै छिमेकी हाम्रा बराबर हुन्, पञ्चशीलको सिद्धान्तलाई मान्ने होइन भनेर चाहिँ नि हामीले तय गरेको परराष्ट्र सिद्धान्त हो, बुझ्नु भएन कि तपाईँको चाहिँ शान्तिपूर्ण सहअस्तित्व, पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति हाम्रो मूल गुदी कुरा हो क्या।
मान्ने भनेकै हो, सिद्धान्त हो।
तपाईँको अब एमसीसी मार्फत चाहिँ भारत यसमा किन गाँसिन आयो? हाम्रो बिजुली सिधै लिनको लागि भारतले 3-5वटा चाहिँ बिजुलीका चाहिँ हबहरू बनाएर राखेको छ नेपालको बिजुली खानको लागि, उसले तयारी अवस्थामा छ।
तयारी अवस्थामा छ।
यो मैले भनेको यो भारतको पिटिसी इन्डियाले प्रकाशित गरेको नक्सा अनुसार भनेको छु मैले 2012मा। तपाईँको चाहिँ पूर्वको पूर्णियामा लगेर बिजुली जम्मा गर्ने, बिचको मुजफ्फरपुर, त्यसपछि चाहिँ तपाईँको गोरखपुर, त्यसपछि लखनऊ, त्यसपछि रायबरेली। हिमाली क्षेत्रको 1700 किलोमिटर लामो यो हिमाल फैलिएको छ। यस क्षेत्रमा जम्मा हुने पानीबाट निक्लेका सबै बिजुलीहरू यो 5वटा क्षेत्रमा लगेर उसले जोड्ने उसको परियोजना छ।
पाँचवटा क्षेत्रमा लगेर जोड्ने
त्यसमध्ये अहिलेको एमसिसीमा गाँसिएको परियोजना चाहिँ गोरखपुरसँग लगेर जोड्ने छ।
गोरखपुरसम्मको कुरा भयो।
त्यसले गर्दाखेरि भारतको यो 5वटा क्षेत्रमा सम्पूर्ण बिजुली लिएर जाने र अनि सम्बन्धित मुलुकलाई चाहिएको बिजुली उसले त्यहाँबाट दिने, बुझ्नु भएन कि हामी त औद्योगिक क्षेत्रबाट त समाप्त भयौँ नि, बुझ्नु भएन कि हाम्रो बिजुली त हामीले प्रयोग गर्ने हो नि, हामीले अर्कालाई चाहिँ पहिला लगेर दिने अनि त्यसपछि खरिद गरेर ल्याउने होइन।
भण्डारीजी,
अब यो खालको एउटा परियोजनासँग ल्याएर भारत गाँसिएको छ, त्यसकारण चाहिँ यो राष्ट्रघाती छ। मैले दोस्रो तर्क अगाडि सारेँ।
अब अन्त अन्ततिर पनि छौँ हामी, धेरै प्रसङ्गहरू छन्।
हजुर हजुर,
यति राष्ट्रघाती रहेछ, यति राष्ट्रहित रहेछ, तर पास गर्नुपर्छ, देशलाई आवश्यक छ भनेर प्रधानमन्त्री बोल्नु भएको छ। तिमीले पढेकै छैनौ, कहाँ लेखाएको छ यो राष्ट्रघात हो भनेर उहाँले जवाब दिइरहनु भएको छ। यसैले गर्दा कतै अहिलेको सत्ता गठबन्धन पनि टुट्ने, देश अस्थिर हुने र नागरिक सडकमा आउने अवस्था त आउँदैन
देश त अस्थिर हुने बेलैमा ल्याएको हो यो। उसले अमेरिकाले छान्दाखेरि दुईटा राष्ट्र छान्यो, एउटा श्रीलङ्का, एउटा नेपाल।
नेपाल।
श्रीलङ्कामा जाने तपाईँको लिट्टीहरूको आन्दोलन चलिरहेको थियो, 25 वर्ष युद्ध चल्यो उनीहरूको होइन।
उनीहरूले फिर्ता गरे,
अनि त्यो अवस्थामा तपाईँको छेद विच्छेद र रगतले लटपटिएको थियो होइन, कुनै निर्णय लिन सक्ने अवस्था थिएन श्रीलङ्कामा। त्यस अवस्थामा श्रीलङ्कामा एमसीसी प्रवेश गर्यो। नेपाल पनि अत्यन्त अस्थिर थियो, 10 वर्षे जनयुद्ध नामक होइन सशस्त्र युद्ध चलेर चाहिँ नयाँ संविधान लेख्ने एउटा पिरियडमा अत्यन्त अस्थिर अवस्थामा यसलाई भित्र्याउने काम भएको छ होइन।
सकिएर भर्खर भर्खर भित्रै काम भयो।
अहिले पारित गर्ने नै अत्यन्त अस्थिर अवस्था। यो सरकारलाई अधिकारै छैन। यो त के हो भने हाम्रो संविधान अनुसारको सबैभन्दा तल्लो पाँचौँ तहको सरकार हो हैन।
पाँचौँ तहबाट बनेको सरकार हो।
यसले चाहिँ तपाईँको कुनै विकल्प रहित सरकार हो यो हैन। यसले चुनाव गर्नुभन्दा अर्को कुनै परियोजनै गर्न सक्दैन। यो सरकारको कुरा गर्नुहुन्छ भनेदेखि यो 5 दलीय गठबन्धनको कुरा गर्नुहुन्छ, पाँच दलीय गठबन्धनमा 4वटा दल यसको विपक्षमा छन्।
तर यो गठबन्धन भत्काएर भयो भने
उपेन्द्र यादव हैन, सर्वदलीय बैठकमा आउने उपेन्द्र यादव हैन, बाबुराम भट्टराई ऊ पछाडि पछिल्लो पाङ्रा भयो, इतिहासको पछिल्लो पाङ्रा भइसक्यो।
तर अघिल्लो
त्यहाँभित्र पनि पढ्नुहोस् है, त्यहाँभित्र पनि बुझ्नु भएन कि जो चाहिँ तपाईँको तराईवादीहरूको चाहिँ जुन पार्टी छ बाबुराम भट्टराई अहिले प्रवेश गरेको, त्यहाँभित्र पनि ऊ पछिल्लो पाङ्रा हो हैन। उसको हित र उद्देश्यमा यो जान सक्दैन। पहिलो कुरा म प्रश्न गर्न चाहन्छु, उपेन्द्र यादव यसको विरोधमा छन्, किनभने हामीले एउटा कमिटी बनाइसकेका छौँ। सरकारले एउटा कमिटी निर्माण गरिसकेपछि झलनाथ खनालको नेतृत्वमा गठबन्धनभित्र 4वटा पक्ष यसको विपक्षमा छन्।
पाँच दलीय सत्ता गठबन्धनभित्र एक विरुद्धमा छन्, काङ्ग्रेस पक्षमा हामी अन्तर्विरुद्धमा
काङ्ग्रेस भन्नु न, मैले भन्नु खोजेँ होइन, अब यस त्यो विरोधमा हुनुहुन्छ, अब राजमो यसको विरोधमा छ होइन। अब यसको विरोधमा चाहिँ यसलाई राष्ट्रहित बनाएर मात्रै गर्ने भनेर चाहिँ अब नेकपा एकीकृत समाजवादी छ, राष्ट्रहितमा भए गर्ने नगर्ने भनेको छैन, तर राष्ट्रिय हितमा ल्याउनु पर्यो पहिला।
गर्ने
अनि त्यसपछि माओवादी केन्द्र पनि यसको विरोधमा छ। यो चारवटा चाहिँ अब
गठबन्धन टुट्छ, गठबन्धन टुट्न सक्छ यही विषयले भने
होइन राष्ट्रहितमा चाहिँ नभएको कुरा पास गर्नको लागि ढिपी गरिन्छ भनेदेखि गठबन्धन टुटाएर पनि त राष्ट्रिय संरक्षण त गर्नु पर्यो नि।
गठबन्धन टुटे पनि केही छैन, तर राष्ट्रघात गर्न दिँदैनौँ, गठबन्धन टुटे पनि केही छैन यहाँहरूको।
गठबन्धन बाँकी राखेर राष्ट्रहित त प्रधानमन्त्रीले ध्यान दिनुपर्ने कुरा के हो भने आफैले सहमति गरेको कमिटी छ, आफ्नै जाने आफ्नै सञ्चार मन्त्री भनौँ न, आफ्नै सञ्चार मन्त्री चाहिँ त्यसको आयोगको त्यो कमिटीको अनुसन्धान कमिटीको सदस्य हुनुहुन्छ।
तर सदस्य हुनुहुन्छ
त बिचबाट चाहिँ पास गर्छु पास गर्छु भन्नु नै उहाँको नैतिक दायित्व होइन क्या।
कतै
यसले अन्तर्राष्ट्रिय रूपमा लज्जास्पद देखाउँछ।
कतै कतै एमालेसँग मिलेर एमसीसी पास हुने त होइन, शङ्का त्यहाँ पनि।
एकातिर कमिटी बनाउने, एमाले चारवटा टुक्रा हुन्छ। एमसीसी पास, एमसीसीको लत्तो केपी ओलीले छोडेन भने, केपी ओलीले चरम राष्ट्रघाती एमसीसी बोकिरह्यो भने माओवादी केन्द्रबाट गएका त तयार भइसके उनीहरू अब फुट्नको लागि अस्ति आइसक्यो सूचना, रातो पार्टीले लेखिसक्यो, उनीहरू सबै राजीनामा दिन तयारी छन्।
भइसके।
एउटा शक्ति त्यो बाहिरिहाल्छ तुरुन्तै। दोस्रो शक्ति भीमरावलजीहरू निक्लनुहुन्छ, दोस्रो शक्ति। तेस्रो नारीवादी, जातिवादी, क्रिस्चियनहरूको जुन चाहिँ भेल छ त्यहाँभित्र त्यो पनि छुट्टिन्छ होइन।
समूह छ, त्यो पनि छुट्टिन्छ।
त्यो अन्तर्राष्ट्रिय रूपमा होइन आन्दोलन चलाउने नाउँमा अन्तर्राष्ट्रिय पैसा खानको लागि त्यो पनि त्यहाँबाट छुट्टिन्छ। तीन टुक्रा भयो। केपी ओलीले एउटा चाहिँ सामाजिक फाँसीवादीहरूको एउटा सानो सङ्गठन बनाएर इतिहासको कठघारामा एकातिर गएर उहाँ थन्किनुहुन्छ। मेरो सुझाव के छ भने एमसीसीको लत्तो छोड्नुहोस्, तपाईँ षड्यन्त्र गर्न छोड्नुहोस्, तपाईँ धोकेबाज हुन छोड्नुहोस् होइन, देशले तपाईँ मान्य एउटा परिस्थितिमा जानुहोस् भन्ने सुझाव म केपी ओलीलाई दिन चाहन्छु।
हस्, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष आभार।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी एमसीसी के हो र एमसीसी पास गर्नको लागि वर्तमान सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा किन यति धेरै लागि पर्नु भएको छ, गठबन्धनले एमसीसी समझदारीमा पास नगरे के हुन्छ र एमाले के गर्दैछ, यावत विषयमा रहेर हामी छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी समिति सदस्य साध्य बहादुर भण्डारी। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।